नेपालीको जीवन गुणस्तरको कुरा गर्नुहुन्छ भने मल्लकालीन राजाहरूको भन्दा बढी छ। तपाईँको चाहिँ धर्म चाहिँ निरपेक्ष हुने अरे राज्य, मत चाहिँ निरपेक्ष हुनु परेन, वाद निरपेक्ष हुनु भयो पर्दैन। एलन मस्क जतिसुकै धनी होस् मेरो के बिग्रिन्छ? बिग्रिँदैन। बरु यस्तो समाजको उन्नतिको लागि धनी मान्छेहरूको आवश्यकता पर्छ।
सुवर्ण शमशेरदेखि लिएर स्वर्णिम वाग्लेसम्म यदि हेर्ने हो भने, कम्पेयर गर्ने हो भने चाहिँ एकै प्याटर्नको बजेट आयो भन्नु खोज्नुभएको।
हजुर हजुर, केही शीर्षकहरू केही शब्दहरू फरक छन् होइन, नत्र भने चाहिँ आम्दानी र खर्चको जुन संरचना छ त्यहाँदेखि यहाँसम्म चाहिँ उस्तै नै छ। संसारमा कुनै पनि वाद छैन, कुनै पनि अर्थ राजनीतिक बाटो छैन जसले चाहिँ तपाईँको चाहिँ पूर्ण समानता कायम गरोस् होइन। पुँजीवादले असमानता सिर्जना गर्छ, तर त्यो नैतिक रूपमा ग्राह्य, व्यावहारिक रूपमा ग्राह्य हुनुपर्छ। केही मन्त्रालयहरू घटाउँदा, केही कर्मचारीहरूको कटौती गर्दैमा चाहिँ बजारमा चाहिँ व्यापक परिवर्तन चाहिँ हुँदैन।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ आर्थिक विश्लेषक मुराहरी पराजुली। मुराहरीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो भर्खरै अब आर्थिक बजेट पनि पेश भइसकेको छ। निकै लामो समयपछि हामीले झन्डै 2/3 बलियो सरकार प्राप्त गऱ्यौँ र यो बलियो सरकारले हालै पेश गरेको बजेट चाहिँ तपाईँलाई कस्तो लाग्यो?
बजेट सामान्य किसिमकै छ, यो चाहिँ स्वाभाविक पनि हो। किन भन्दाखेरि चाहिँ हामीले जुन शासकीय अर्थ राजनीतिक चाहिँ सिद्धान्तहरूको अवलम्बन गरेका छौँ त्यसमा चाहिँ आउने यही किसिमको बजेट हो। किन भन्दाखेरि चाहिँ त्यसमा धेरै स्पेस हुँदैन। जुन आर्थिक राजनीतिक सोचबाट हामी चाहिँ गाइडेड छौँ त्यसमा चाहिँ आउने यस्तै किसिमको बजेट हो। किन भन्दाखेरि चाहिँ हाम्रो आम्दानीका स्रोतहरू तिनै हुन्छन्, हामीले खर्च गर्नुपर्ने शीर्षकहरू तिनै हुन्छन् होइन। अब अनि फेरि एक वर्षको बजेटबाट चाहिँ धेरै नै चाहिँ परिवर्तन हुन्छ भनेर हामीले अपेक्षा गर्न पनि हुँदैन होइन। त्यस कारणले हेर्दाखेरि चाहिँ हाम्रो सुरुदेखि अहिलेसम्म जहिलेदेखि चाहिँ हामीले चाहिँ यो राणा शासनबाट मुक्त भयौँ हामीले होइन, त्यसपछि हामीले औपचारिक रूपमा सरकारको हिसाब किताब चाहिँ सार्वजनिक गर्न थाल्यौँ, जसलाई चाहिँ हामी चाहिँ बजेट भन्छौँ। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ बजेटमा ठुलो चाहिँ त्यो फन्डामेन्टल चेन्जेसहरू चाहिँ आएको चाहिँ भेटिँदैन, त्यसैको निरन्तरता जस्तो चाहिँ यो बजेटमा पनि देखिन्छ।
भनेपछि सुवर्ण शमशेरदेखि लिएर स्वर्णिम वाग्लेसम्म यदि हेर्ने हो भने, कम्पेयर गर्ने हो भने चाहिँ एकै प्याटर्नको बजेट आयो भन्नु खोज्नुभएको।
हजुर हजुर, केही शीर्षकहरू केही शब्दहरू फरक छन् होइन, नत्र भने चाहिँ आम्दानी र खर्चको जुन संरचना छ त्यहाँदेखि यहाँसम्म चाहिँ उस्तै नै छ।
जस्तो तपाईँ आर्थिक विषयको जानकार पनि हुनुहुन्छ, अब खुला आर्थिक नीतिको बारेमा निरन्तर कलम चलाउँदै आउनुभएको छ। तपाईँलाई लाग्थ्यो कि अहिलेको यो अर्थमन्त्रीले अथवा यो ठुलो मत लिएर आएको सरकारले यस्तै किसिमको बजेट लिएर आउँछ, तपाईँको आकलन थियो?
हो। किन भन्दाखेरि चाहिँ हामी एउटा कुरामा के ढुक्क हुनुपर्छ भन्दाखेरि सार्वजनिक खपतका लागि अथवा आम समुदायका लागि भन्ने कुराहरू एउटा हुन्छन्, तर हाम्रो संविधान, हाम्रो ऐन कानुन, जुन हाम्रो चाहिँ आर्थिक सोच छ, अर्थ राजनीतिक सोच छ र जहाँ जहाँ हाम्रो सरकारवालाहरू छन् तिनीहरूमा त्यो सन्दर्भमा त्यो परिवेशमा आउने बजेट लगभग यस्तै नै हुन्छ। केही शब्दहरू, केही आकर्षक शब्दहरू, केही मिठा शब्दहरू विगतका बजेटमा नै हुन्थे, अहिले पनि त्यही छन्। एउटा राजनीतिक दलले आफ्नो त्यो संस्कार अनुसारका एक किसिमको शब्द प्रयोग गर्छ भने अर्कोले अर्को किसिमको प्रयोग गर्छ। त्यसकारण वर्तमान अर्थमन्त्रीले नै अलिक पहिलाको भन्दा अलिक फरक शब्दहरू प्रयोग गर्नु भएको छ, तर त्यसको इसेन्स, त्यसको अन्तर्निहित चाहिँ चिजबिजहरू, तत्त्वहरू तिनै नै हुन्छन्।
कतिपय अब अर्थ विश्लेषकहरूले चाहिँ यो बजेटलाई लिएर चाहिँ समाजवादलाई नै प्रश्रय दिने खालको बजेट आयो भन्ने आरोप पनि लाउनु भएको छ।
हजुर हो। हुन त अर्थमन्त्रीले समाजवाद नै भनेर शब्द त प्रयोग गर्नु भएको छैन, तैपनि अब यो समाजवाद मुखी हो अथवा बजारमुखी हो अथवा बजार खुला प्रतिस्पर्धा मुखी हो भन्ने चाहिँ केही आधारहरू हुन्छन्। जस्तो त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ सरकारले बढीभन्दा बढीका भूमिका लियो, धेरैभन्दा धेरै काम गर्न खोज्यो सरकारले भने त्यो चाहिँ अलिअलि समाजवाद उन्मुख हुन्छ। तर बजारलाई छोडिदियो, निजी नागरिकहरूलाई छोडिदियो, तिमीहरू चाहिँ आफ्ना गतिविधिहरू चाहिँ सञ्चालन गर्न स्वतन्त्र छौ भनेर छोडिदियो, अलिकति खुकुलो बनाइदियो, करहरूका दरहरू घटायो भने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ अलिक बजार उन्मुख भन्न सक्छौँ। त्यसकारण चाहिँ विगतका बजेटहरू र यो बजेटहरूको त्यो चरित्रलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ त्यो समाजवादी झुकावतिरैकै बजेट देख्छौँ, तर हाम्रो अर्थमन्त्रीले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ प्रश्रय दिन खोज्नु भएको छैन। त्यो समाज जस्तो यो कल्याणकारी अथवा समाजवाद उन्मुख अथवा वितरणमुखी भन्ने चिजहरूलाई उहाँले चाहिँ जोड दिनुभएको छैन। शब्दहरूमा चाहिँ हामी वितरणमुखी होइन, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न खोज्दैछौँ, उद्यमशीलता प्रवर्धन गर्ने कुराहरूमा चाहिँ जोड दिँदैछौँ भनेर चाहिँ भन्नुभएको छ।
जस्तो हाम्रो कतिपय नयाँ दर्शकलाई पनि पुनः एकपटक बुझ्ने हिसाबमा तपाईँले भन्नुपर्दा चाहिँ जस्तो समाजवादी अर्थप्रणाली र अर्को उदार अर्थप्रणाली बिचको फरक र कस्तो अर्थप्रणाली चाहिँ हामीले एडप्ट गऱ्यौँ भने देशले द्रुततर विकास गर्छ, यो हाम्रो नयाँ दर्शकहरूलाई पनि अलिकति बुझ्नेको हिसाबमा।
जुन समाजवाद हामीले बुझ्दै आएका छौँ त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ राज्य हाबी हुन्छ। अब राज्यको नाममा फेरि सरकारहरू हाबी र सरकारका पनि केही मान्छेहरू हाबी हुन्छन्। हरेक आर्थिक गतिविधिहरू चाहिँ सरकारको नियन्त्रणमा हुनुपर्छ भन्ने खालको हुन्छ, जुन चाहिँ हामीले चिनमा अथवा सोभियत सङ्घमा पहिला देख्यौँ होइन, भारतमा पनि देख्यौँ। र त्यसबाट हामीले के थाहा पायौँ भन्दाखेरि त्यो चाहिँ उपयुक्त व्यवस्था होइन रहेछ, त्यसले आर्थिक वृद्धि गर्दो रहन्छ, त्यसले नागरिकलाई सुखी बनाउँदो रहन्छ, आर्थिक उन्नति गर्दो रहन्छ भन्ने त प्रमाणित नै भयो नि, इतिहासले सिद्ध गरिदियो नि त होइन। अर्कोतिर के छ भन्दाखेरि चाहिँ यो पुँजीवादी अथवा बजार उन्मुख अर्थतन्त्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसमा सरकारको भूमिका सीमित हुन्छ। जुन चाहिँ बजारले गर्न सक्दैन त्यसमा मात्रै चाहिँ सरकारलाई चाहिँ सीमित गरिन्छ। जस्तो न्याय व्यवस्था, सुरक्षा व्यवस्था, यी कुराहरू जो चाहिँ तपाईँले प्राइभेट सेक्टरबाट अथवा बजारबाट चाहिँ त्यो चाहिँ त्यस्ता सेवाहरू त्यो चाहिँ तपाईँले नागरिकलाई दिन सक्नुहुन्न भनेपछि त्यसमा राज्य चाहिन्छ। भनेपछि त्यस्ता भूमिकाहरूमा अति आवश्यक भूमिकामा मात्रै सरकारलाई सीमित गर्ने, उत्पादनमुखी, व्यापारमुखी यस्ता क्रियाकलापहरूमा चाहिँ बजारलाई छोडिदिने अथवा आम नागरिकलाई छोडिदिने, चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई नै अगाडि बढाउने त्यस्ता चाहिँ चिजहरू चाहिँ तपाईँको चाहिँ उदारवादी चाहिँ आर्थिक नीतिहरू हुन्छन्, त्यसै अनुसारको बजेटहरू बनेको हुन्छ।
भनेपछि व्यवस्था अनुसार चाहिँ हामीले अवलम्बन गरेको यो व्यवस्थाले चाहिँ तपाईँले भनेको जस्तो उदार अर्थ प्रणाली बोकेको छैन र संविधान त यसले चाहिँ बजारलाई महत्त्व दिँदैन।
हजुर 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 हो। हामीले अघिको प्रसङ्गसँग जोड्ने हो भने यो बजेटको चाहिँ चरित्र कस्तो हो भनेर भने हो, यो बजेटको चरित्र चाहिँ फेर्नलाई संविधानमा नै त्यस्ता चिजहरूलाई चाहिँ जस्तो संविधानमा लेखेको समाजवाद उन्मुख भन्ने चिजहरू अथवा राज्यका मार्गनिर्देशक सिद्धान्तहरू अथवा चाहिँ तपाईँको चाहिँ सरकारका भूमिकाहरूको विषयहरूमा ती चिजहरू जबसम्म रहन्छन् बजेट पनि त्यसैको प्रतिबिम्बको रूपमा आउँछ। ती चिजहरूलाई चेन्ज नगरिकन बजेट चाहिँ मा चाहिँ त्यो आधारभूत परिवर्तन हुँदैन। जस्तो केही मन्त्रालयहरू घटाउँदा, केही कर्मचारीहरूको कटौती गर्दैमा चाहिँ बजारमा चाहिँ व्यापक परिवर्तन चाहिँ हुँदैन होइन। पहिला त सरकारकै भूमिका सीमित गर्नु पर्यो। सरकारले चाहिँ भनौँ न कमभन्दा कम क्षेत्रमा हात हाल्नु पर्यो, त्यसमा नागरिकलाई छोडिदिनु पर्यो, अनि त्यसपछि चाहिँ हुने। अब जब सरकारले धेरै चाहिँ तपाईँको भूमिका ग्रहण गर्छ भनेपछि त्यस्ता गतिविधिहरू सञ्चालन गर्नका लागि चाहिँ धेरै स्रोतको आवश्यकता पर्ने भयो, धेरै स्रोतको आवश्यकता पर्ने भएपछि धेरै कर उठाउनु पर्ने भयो होइन। अहिले चाहिँ हामीले सुन्दाखेरि चाहिँ आयकरहरू घटाइयो भनेर भन्छौँ होइन। आयकर त घटाइयो, तर जुन सरकारको राजस्व सङ्कलन गर्ने लक्ष्य छ त्यो त कुनै न कुनै करबाट त उठाइन्छ नै होइन। तपाईँले प्रत्यक्ष कर घटाउनु भयो होला, अप्रत्यक्ष कर त छँदैछ। अझै पनि हाम्रो चाहिँ राजस्वको प्रमुख स्रोत भनेको चाहिँ तपाईँको मूल्य अभिवृद्धि गर्ने हो, भन्सार नै हो होइन। हो, त्यो कसले पे गर्छ त भन्दाखेरि तपाईँ इन्डिभिजुअल कन्ज्युमरहरूले पे गर्छ, तपाईँ हामी जस्ता चाहिँ सर्वसाधारण नागरिकले पे गर्छौँ त्यो चिजहरू होइन। त्यो भोटरहरूले नै पे गर्ने कुराहरू हो।
सरकारले अथवा सरकारमा बसेका मान्छेहरूले आफ्नो खल्तीबाट लिएर आएर बजेट चलाउने त होइन। भनेपछि चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हामी चाहिँ स्पष्ट हुनुपर्छ, अल्मलिनु हुँदैन।
अब प्रधानमन्त्रीले चाहिँ सरकारी संस्थानको विज्ञापन गर्ने होइन, अनि अर्थमन्त्रीले चाहिँ संविधानले एउटा बेरियर लगाएको बजेटलाई चाहिँ प्रस्तुत गर्ने भनेपछि त हामी त आर्थिक रूपमा अझै पनि सही बाटोमा रहेनौँ।
हजुर हजुर हजुर। अझै पनि हामी खुलेर चाहिँ बजार अर्थतन्त्रलाई ग्रहण गर्न सकिरहेको छैनौँ, सरकारले गर्न सकिरहेको छैन। अब हाम्रो मानसिकता अथवा हाम्रो ब्याक अफ the माइन्डमा चाहिँ एउटा टेम्प्लेटको रूपमा त्यस्तै राज्यवादी भन्नुहोस् अथवा समाजवादी भन्नुहोस् अथवा चाहिँ के भन्नुहुन्छ त्यसलाई, साम्यतावादी भन्नुहोस्, त्यो आर्थिक सोच छ भनेपछि त्यही अनुसारको बजेट बन्ने भयो। त्यसको रिफ्लेक्सन चाहिँ यो बजेटमा पनि देखिने भयो। तपाईँले भने जस्तो चाहिँ अहिले चाहिँ सरकारले चाहिँ निजीकरणको कुरालाई, विनिवेशको कुरालाई उल्लेख त गरेको छ, त्यस्तरी खुलेर चाहिँ आएको छैन। अझै पनि सरकारी संस्थानहरू चलाउनै पर्छ होइन भन्ने कुराहरू त्यसमा परेका छन्। घाटामै गएका किन नहुन्, त्यो चलाउनु पर्छ भन्ने छ। अनि उत्पादन, रोजगारी सिर्जना गर्ने कुराहरूमा प्रत्यक्ष चाहिँ सरकारको संलग्नतालाई चाहिँ प्राथमिकता दिएको छ कतिपय सन्दर्भमा। त्यो चाहिँ ठिक चिज होइन भन्दा यसले चाहिँ हामीले अपेक्षा गरेको चाहिँ दिशामा, आर्थिक उन्नतिको दिशामा चाहिँ लैजाँदैन।
जस्तो पछिल्लो समय ब्याङ्कहरूमा अब लगानी योग्य रकम थुप्रिरहेको छ होइन, अब औद्योगिक व्यवसायहरूमा खासै त्यो उत्साह पनि छैन र सँगसँगै अलिकति धरपकड पनि त्यो देखियो होइन पछिल्लो समय। अब यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्दा सरकारले कस्तो नीति लिन सक्थ्यो?
यसमा चाहिँ के छ, तपाईँले भन्नुभयो जस्तो उद्यमीहरूमा चाहिँ उत्साह छैन भन्ने कुरा सत्य नै हो। किन भन्दाखेरि जब मान्छेलाई चाहिँ कुनै उद्योग व्यवसाय फस्टाउँछ र मैले ऋण लिएर त्यो उद्योग सञ्चालन गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास हुन्छ, तब मात्र उसले चाहिँ ऋणको माग गर्छ, तब मात्रै उसले ब्याङ्कसँग गएर ल मलाई कर्जा देऊ, म व्यवसाय सञ्चालन गर्छु भनेर भन्छ। भनेपछि यसले चाहिँ स्वतः के प्रमाणित गर्छ भन्दाखेरि चाहिँ उद्यमीहरूको अथवा लगानीकर्ताहरूको आत्मबल खस्किएको छ। त्यसै कारणले गर्दाखेरि पैसा अथवा पुँजी चाहिँ ब्याङ्क फाइनेन्स कम्पनीहरूमा थुप्रिएको छ, यसले स्वतः प्रमाणित गर्छ। त्यसकारण चाहिँ यो किन चाहिँ उद्यमीहरूको आत्मबल खस्किएको छ, किन उत्साही छैन भन्ने कुराहरूको चाहिँ खोजी चाहिँ सरकारले गर्नुपर्छ होइन। त्यसको समस्या के हो, समस्याको चुरो पहिल्याएर त्यसको समाधानपट्टि जानुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ अब कतिपयले भन्छन् अथवा तपाईँले पनि भन्नुभयो धरपकडको कुराहरू हो, हुनसक्छ होइन, तर चाहिँ हामीले ठोकुवा गर्न चाहिँ हुँदैन, अरू पनि कारणहरू हुन सक्छन्।
हो,
जस खोजी चाहिँ गर्नुपर्छ हामीले।
कानुनी खोजी गर्नुपर्छ अथवा कानुनी रूपमा उहाँहरू दोषी पनि हुन सक्नुभयो होइन।
हजुर, विधिको शासनलाई चाहिँ हामीले मान्नै पर्छ होइन। अब त्यसलाई कतिपयले धरपकडको रूपमा पनि लिन्छन् होइन। त्यही हामी चाहिँ पुरानो व्यवस्थाबाट, विधिको नमानिरहेको व्यवस्थाबाट चाहिँ विधि मान्ने व्यवस्थामा चाहिँ त्यो सजिलै चाहिँ त्यो स्थानान्तरण हुन, त्यसलाई चाहिँ अभ्यस्त हुन चाहिँ हामीलाई चाहिँ समय चाहिँ लाग्छ।
फेरि कतिपयको के पनि आरोप छ भने नेपालको कानुनमा विशेष गरी यो कर सम्बन्धी कुराहरूमा चाहिँ विभिन्न लुपहोलहरू छन् होइन, अब त्यसलाई पनि युज गर्ने गर्छन्।
हजुर।
र अर्को भनेको चाहिँ तपाईँले विशुद्ध एउटा इमान्दारीपूर्वक कार्य गर्नुभयो भने, कुनै पनि उद्यम गर्नुभयो भने नेपालको कानुनले तपाईँलाई इमान्दार हुन दिँदैन पनि भन्ने आरोप छ कि, सायद त्यो पनि भएर हुनसक्छ।
हो, अब जस्तो कर प्रणाली अथवा कुनै पनि संस्थागत प्रणालीहरू चाहिँ फुल प्रुफ चाहिँ हुँदैन, आफैमा पूर्ण हुँदैनन्। त्यहाँ चाहिँ तपाईँले भने जस्तो लुपहोलहरू हुन्छन् र त्यहाँ केही पात्रहरूले त्यसको चाहिँ दुरुपयोग गर्न सक्छन्। त्यो चाहिँ सरकारी तर्फबाट पनि हुनसक्छ अथवा चाहिँ गैर सरकारी तर्फबाट पनि हुनसक्छ। भन्नाले सरकारी संयन्त्रहरूको चाहिँ कमजोरीको फाइदा चाहिँ दुवै पक्षले उठाउन सक्छन्। त्यसकारण चाहिँ त्यो चाहिँ निरन्तरको काम हो। त्यसमा चाहिँ तपाईँको चाहिँ परिमार्जन गर्दै गर्दै लैजानु पर्ने हुन्छ, त्यस्ता लुपहोलहरूलाई टाल्दै लैजानु पर्ने हुन्छ, कानुनहरू परिमार्जन गर्दै लैजानु पर्ने हुन्छ, संस्थाहरूलाई चाहिँ सुदृढीकरण गर्दै लैजानु पर्ने हुन्छ। त्यो ओभरनाइट हुने कुराहरू होइन। तर पब्लिकको चाहिँ अपेक्षा चाहिँ के छ भन्दा त्यो ओभरनाइट होस् होइन, जति पनि विकृतिहरू विगतमा थिए ती चाहिँ तत्काल समाधान हुन् भन्ने चाहिँ होस् भन्ने चाहिँ पब्लिकको चाहिँ अपेक्षा चाहिँ हो।
जस्तो नेपालको मुख्य समस्या एउटा बेरोजगारी चाहिँ हुँदै हो। अब तपाईँ एज अ विश्लेषकको रूपमा नेपालले बेरोजगारी समस्या समाधान गर्न तत्काल जस्तो कस्ता कस्ता कदमहरू चाल्दा चाहिँ यसले तुरुन्तको रूपमा चाहिँ, अब लङ लास्टिङ त एउटा छँदैछ, दीर्घकालीन नीतिहरू आउनुपर्छ, तर जस्तो अब जनताको अपेक्षा अनुसार केही समयभित्रै त्यो रोजगारीलाई चाहिँ पूर्ति गर्नलाई कस्ता कस्ता कदम चाल्नुपर्छ नीतिगत रूपमा?
हजुर, यसमा चाहिँ हामीले एकदमै नयाँ कुरा, नयाँ इन्भेन्सन गर्नु पर्दैन, हामीले नयाँ आविष्कार केही पनि गर्नु पर्दैन। हामीले खालि के भन्दाखेरि चाहिँ आज जति पनि संसारमा चाहिँ समृद्ध मुलुकहरू छन् तिनीहरू चाहिँ गरिबीबाट त्यो समृद्धितर्फ चाहिँ कसरी गए भन्ने कुराहरूलाई हेर्दा हेर्दा मात्रै पुग्छ। जस्तो उद्यमशीलताको विकास गर्ने कुराहरू होइन, जस्तो अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ कोही गरिब पिछडिएको आदि इत्यादि छ भने चाहिँ उसलाई चाहिँ केही सहायता दिने, केही आर्थिक राहत दिने भन्ने खालको भत्ता बाँड्ने किसिमका कुराहरू गर्छौँ।
भत्ता बाँड्ने,
त्यो होइन, उनीहरूमा चाहिँ केही गर्ने हो भने उनीहरूमा उद्यमशीलताको विकास गरिदिने हो, अथवा उनीहरूलाई नयाँ उद्यम सुरु गर्नका लागि चाहिँ कुनै कानुनी अवरोधहरू छन्, कुनै वित्तीय अवरोधहरू छन् अथवा कुनै भौतिक अवरोधहरू छन् भने चाहिँ पूर्वाधारका किसिमका अवरोधहरू छन् भने त्यो हटाइदिने काम मात्रै गर्ने हो होइन। यदि व्यक्तिमा त्यो खालको क्षमता छ भने चाहिँ त्यो आफै आफसे आफ प्रस्फुटन हुन दिने कुराहरू हो। भनेपछि अब क्षेत्रगत रूपमा चाहिँ यस्ता कुराहरू के हुन सक्छन् त भनेर हाम्रो पहिचान भइ नै सकेको छ। अब हामी चाहिँ अरू मुलुकहरूसँग म्यानुफ्याक्चरिङमा चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ लगभग प्रमाणित नै भइसकेको छ होइन। जस्तो किन भन्दाखेरि हजुर, चिनमा अथवा भारतमा जुन किसिमले वस्तु तथा सेवाहरूको उत्पादन लो कस्टमा हुन्छ र ठुलो भोल्युममा लार्ज स्केलमा हुन्छ, त्यो चाहिँ हामी गर्न सक्दैनौँ।
औद्योगिक उत्पादनमा।
त्यो गर्न नसक्ने भइसकेपछि हाम्रा उत्पादनहरूको प्रति एकाइ लागत महँगो पर्न जान्छ, खर्च महँगो पर्न जान्छ भने चाहिँ त्यो वस्तु पनि महँगो हुन्छ र त्यही अनुसार जब वस्तु चाहिँ महँगो पर्न जान्छ उसले बजार पाउँदैन भनेपछि त्यतातिर होइन। हामी चाहिँ उनीहरूले नगर्ने चिजहरूमा जुन हाम्रो चाहिँ विशिष्ट हुन् होइन, जुन कुरा भारतमा पाइँदैन अथवा चिनमा पाइँदैन अथवा संसारका कुनै पनि मुलुकमा चाहिँ हामीले जत्तिकै सस्तो र विशिष्ट ढङ्गले उत्पादन गर्न सक्दैन त्यस्ता चिजहरूमा हामीले फोकस गर्नुपर्ने हुन्छ। ती भनेका चाहिँ कृषि हो होइन, पर्यटन हो, चाहिँ तपाईँको जलविद्युत हो होइन।
जलविद्युत।
र अहिले चाहिँ यो सूचना प्रविधिको कुराहरू पनि आइरहेछ कि हामीले यस्ता चिजहरू चाहिँ लो कस्टमा चाहिँ उत्पादन गर्न सक्छौँ र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने चाहिँ छ होइन। भनेपछि यस्ता चिजहरूलाई चाहिँ त्यो रूपमा यी क्षेत्रहरूमा रहेका चाहिँ सम्भावनाहरूलाई चाहिँ त्यो प्रस्फुटन हुनलाई चाहिँ केले छेकिरहेको छ त, के छन् त बाधाहरू भनेर चाहिँ हामी चाहिँ गहिरिएर सोच्यौँ भने चाहिँ तपाईँले भन्नुभयो जस्तो तत्कालै चाहिँ नहोला, तर दीर्घकालमा चाहिँ फोकस गर्नुपर्ने विषयहरू त यिनै नै हुन्।
अब जस्तो चीन र भारतको कुरा आइहाल्यो, थोरै तुलनात्मक एउटा डाटा पनि दिउँ। जस्तो जति प्रगति चीनले गर्यो कम समयमा आर्थिक छलाङ मार्यो, अब डेमोक्रेटिक देश हुँदाहुँदै पनि अथवा लिबरल हुँदाहुँदै पनि भारतले फेरि त्यो किसिमको छलाङ मार्न सकेन होइन।
हजुर,
तपाईँलाई के लाग्छ यसको कम्पेयर, यसको कहाँ भारतले चाहिँ के कुरामा चाहिँ अथवा उसले चाहिँ उसको कमी कमजोरी के के होलान्? किनकि यसले हामीलाई पनि लेसन हुनसक्छ, देशलाई पनि।
दुइटै, हजुर, दुइटै मुलुक चीन र भारत स्वतन्त्र हुँदाको अवस्थामा चाहिँ के थियो भने उनीहरू चाहिँ साम्यतावादी अथवा यो सोसलिस्ट चाहिँ आर्थिक राजनीतिक अथवा राज्यवादी अथवा चाहिँ एउटा नायकको खोजी गर्ने चाहिँ मुलुकहरू थिए। लामो समयसम्म तिनीहरूले त्यो अभ्यास गरे, झन्डै आधा शताब्दी जस्तो गरे भारतले पनि चीनले पनि। भारतले भन्दा चीनले चाहिँ त्यो पहिला त्यो कुराले रियलाइज गर्यो, जुन हामीले अर्थ राजनीतिक बाटोमा हिँडिरहेका छौँ त्यो बाटो चाहिँ सही होइन रहेछ, यसले चाहिँ बहुसङ्ख्यक नागरिकको हित गर्दो रहन्छ, यसले रोजगारी सिर्जना गर्दो रहन्छ, आर्थिक उन्नति ल्याउँदो रहन्छ भन्ने रियलाइजेसन चिनमा पहिला भयो, भारतमा पछि भयो। जस्तो तपाईँको चाहिँ 80को उत्तरार्धमै चिनियाहरू चाहिँ कम्तीमा पनि आर्थिक क्षेत्रमा चाहिँ खुलापनलाई अँगाले भने त्यसको एक दशकपछि मात्रै भारतले चाहिँ तपाईँको 1990 पछि पिभी नरसिंह राव र मनमोहन सिंहले चाहिँ 1990को दशकमा कम्तीमा एक दशकपछि चाहिँ सुरु गरे।
नभएपछि हो।
पछि समयको कुरा एउटा भयो। अब हामीले हेर्न पनि दुईवटा कुरा छ, अर्को एउटा कुरा पनि छ, जस्तो त्यसको चाहिँ गुणात्मक र परिमाणात्मक चाहिँ त्यो चिजलाई पनि हेर्नुपर्छ। जस्तो चिनको आर्थिक उन्नति चाहिँ परिमाणात्मक रूपमा चाहिँ ठिक छ, गुणात्मक रूपमा पनि सही होला त। जस्तो अहिले भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चिन चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो भनेर भन्छौँ होइन, तर चिनियाहरूको प्रति व्यक्ति आम्दानी होइन, अब अर्को मुलुकसँग तुलना गरौँ न, त्यहीँको छिमेकी जापानसँग तुलना गरौँ न, जापानिजहरूको जीवनस्तरसँग तुलना योग्य छ त होइन?
हो, छैन।
हो, त्यसरी पनि हामीले त्यो गुणात्मक पक्षलाई पनि हेर्नुपर्छ होइन।
हो।
र चिनका कतिपय कुराहरू पारदर्शी हुँदैनन्, त्यो चाहिँ हामीले चिनले उन्नति गरेको छ भन्ने कुराहरू कतिपय चिनले दिन खोजेको सङ्केतहरू, सूचनाहरू त्यसबाट मात्रै थाहा पाउँछ। वास्तविक रूपमा चाहिँ के हो हामीले भन्न सकिरहेका छैनौँ, सक्दैनौँ। र त्यो कति दिगो हो भन्ने कुराहरू पनि हामीले भन्न सक्दैनौँ। भारतको सन्दर्भमा भन्नुहुन्छ भने केही कुरा धेरै कुरा भन्न सकिन्छ, चिनको भन्दा बढी भारतको सन्दर्भमा भन्न सकिन्छ। भन्नाले चाहिँ मलाई लाग्छ, जहाँसम्म मैले बुझेको छु, भारत चाहिँ धीमा गतिमा अगाडि बढिरहेको छ तर दिगो हिसाबले अगाडि बढेको छ। चिनको बारेमा चाहिँ ठ्याक्कै यही कुरा चाहिँ भन्नलाई चाहिँ मलाई गाह्रो छ।
जस्तो अब नेपालमै पनि कतिपय समाजवादी पृष्ठभूमि भएका बुद्धिजीवी या नेताहरूले चाहिँ के पनि भन्छन् भने जस्तो स्क्यान्डिनेभियन कन्ट्रीलाई चाहिँ अगाडि राखेर होइन, डेनमार्क, स्विडेनहरू, नर्वेहरूलाई अगाडि राखेर चाहिँ यी देश समाजवादी देश हुन्, हाम्रो लक्ष्य यस्तो हुनुपर्छ पनि भनेर भन्छन्।
हजुर
के ती देश समाजवादी देशहरू नै हुन् त?
हजुर। विश्वमा समाजवादी नीति अवलम्बन गरेर उन्नति गरेका मुलुकहरूको चाहिँ उदाहरण दिन नसक्ने अवस्था भइसकेपछि केही राम्रा गरेका मुलुकहरूलाई चाहिँ तपाईँको चाहिँ उदाहरणको रूपमा दिनु पर्यो भने चाहिँ खोजी खोजी चाहिँ यही स्विडेन, डेनमार्क, नर्वेको उदाहरण दिने गरिन्छ।
हो,
तर चाहिँ उनीहरूले भनेको सेन्समा त्यस्तो स्ट्रिक्ट सेन्समा उनीहरू सोसलिस्ट होइनन्। उनीहरूले चाहिँ तपाईँको चाहिँ आर्थिक क्षेत्रमा व्यापारिक क्रियाकलापमा राज्यको हात अथवा चाहिँ त्यस्ता अनुदानका कुराहरू खोज्दैनन्, छैन पनि। तर केही सामाजिक क्षेत्रहरूमा राज्यको चाहिँ भूमिका छ
बढाएको छ।
भन्नाले जस्तो कम्युनिस्ट कन्ट्रीमा जस्तो चाहिँ तपाईँको चाहिँ शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, सबै सरकारीकरण, सबै राष्ट्रियकरण त छैन होइन। तर शिक्षामा तपाईँ चाहिँ त्यहाँ निजी क्षेत्र पनि छ, सरकार पनि छ, स्वास्थ्यमा निजी क्षेत्र पनि छ, सरकार पनि छ। भन्नाले चाहिँ तिनीहरू चाहिँ मिश्रित अर्थतन्त्रका उदाहरण हुन्। स्ट्रिक्ट सेन्समा चाहिँ पुँजीवादी अथवा समाजवादी कन्ट्री चाहिँ तिनीहरू होइनन्। त्यस हिसाबले बुझ्नुपर्छ। स्विडेन चाहिँ एक टाका चाहिँ जस्तो यसलाई हामीले चाहिँ अङ्कमा भन्दाखेरि चाहिँ कसरी पनि भन्न सकिन्छ भन्दाखेरि जिडिपीको चाहिँ कति प्रतिशत चाहिँ सरकारले खर्च गर्छ त्यसरी पनि भन्न सकिन्छ। जस्तो हामीले चाहिँ अहिलेकै बजेटलाई उदाहरण लिने हो भने अहिले 21 खर्बको बजेट हो भन्नाले चाहिँ हामी 33% जस्तो जिडिपीको 33% जस्तो चाहिँ सरकारको भाग छ, हिस्सा छ भने जस्तो तुलना गर्दाखेरि त्यसरी गर्न सकिन्छ।
हो।
यसै गरेर चाहिँ हेर्ने हो भने चाहिँ जब जब चाहिँ सरकारको हिस्सा बढी हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ त्यो सोसलिस्ट बेन्टको चाहिँ गभर्मेन्ट भन्न सकिन्छ। त्यसरी हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ स्विडेन कुनै बेलामा चाहिँ भयङ्करै बढी चाहिँ तपाईँको चाहिँ सरकारको खर्च बढी भएको मुलुक थियो, तर त्यो गलत रहेछ भने उनीहरूले सच्याएर फेरि अहिले चाहिँ सरकारको भूमिका कम गर्दै सरकारी खर्चहरू कम गर्दै गइरहेको छ। सरकारको भूमिका कम गर्ने, सरकारी खर्च कम गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सरकारले राजस्व पनि धेरै उठाउनु पर्दैन। राजस्व कम उठाएपछि त उठाउनु पर्ने भएपछि करका दर पनि तपाईँले चर्को राख्नु परेन होइन, हायर साइडमा राख्नु परेन भनेपछि त्यसरी पनि हेर्न सकिन्छ।
हो, परेन।
ती मुलुकमा जिडिपीको तुलनामा सरकारले कति खर्च गर्छ, करका दरहरू के छन्, यसरी हेर्ने हो भने ती यी सूचकहरूबाट ती मुलुकहरूलाई चाहिँ समाजवादी मुलुक भन्न चाहिँ सकिँदैन।
जस्तो अघि एउटा सन्दर्भ आएको थियो, हामीले औद्योगिक उत्पादनमा चाहिँ चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने भनेर। जस्तो हाम्रो लागि सेवालाई बेच्ने जसरी सिङ्गापुरले गर्छ नि, औद्योगिक उत्पादन उसको छैन, तर उसले सेवाको हिसाबमा चाहिँ संसारको ध्यान खिच्न सकेको छ।
हजुर हजुर,
हामीले त्यो मोडल अपनाउँदा हुन्छ?
सकिन्छ। खालि मैले यसमा जोड्न खोजेको कुरा के हो भन्दाखेरि सेवा होस् वा वस्तु होस्, त्यसको उत्पादन लागतले चाहिँ धेरै फरक पार्छ होइन। तपाईँले गुणस्तरीय वस्तु अथवा सेवा उत्पादन गरेर बजारमा लैजानुहुन्छ र अरू प्रतिस्पर्धीहरूले दिनेभन्दा सस्तोमा दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले त्यसमा चाहिँ के हासिल गर्न सक्ने हुनुभयो, नत्र भने गर्न सकिँदैन। यो चाहिँ वस्तुमा पनि लागु हुन्छ, सेवामा पनि लागु हुन्छ। जस्तो सिङ्गापुरियनहरूले त्यो किन गर्न सके भन्दाखेरि चाहिँ त्यो तपाईँको ह्युमन क्यापिटलमा इन्भेस्टमेन्ट गरे नि त उनीहरूले, शिक्षामा स्वास्थ्यमा लगानी गरे, खर्च त्यसमा गरे, भनेपछि त्यति नै खर्च चाहिँ सिङ्गापुरियनकै लेभलमा चाहिँ हामीले खर्च गर्न सक्छौँ कि सक्दैनौँ। जस्तो तपाईँले चाहिँ एउटा गजबको वकिल बनाउनु पर्यो अथवा गजबको चाहिँ तपाईँको चार्टर्ड एकाउन्टेन्ट गर्नु निकाल्नु पर्यो अथवा गजबको डक्टर निकाल्नु पर्यो भनेपछि त त्यही अनुसारको तपाईँका शैक्षिक संस्थाहरू हुनु पर्यो नि त होइन, त्यही अनुसारको पूर्वाधार हुनु पर्यो, त्यही अनुसारका लगानीहरू गर्नु पर्यो। त्यस कारण सेवा होस् या वस्तु होस्, हामीलाई चाहिँ लगानी पर्याप्त गर्नु सक्नुपर्छ ताकि हाम्रा प्रतिस्पर्धीहरूले भन्दा हामीले चाहिँ सस्तोमा ती चिजहरू चाहिँ दिन सकौँ। यदि सकिन्छ भने त्यो गर्दा हुन्छ।
ठिक छ, फेरि नेपालतिर फर्कौँ। जस्तो अहिले डलर बलियो हुँदै जाँदा र आयातित सामानको मूल्य बढ्दा नेपालको व्यापार घाटा अझै बढ्ने जोखिम छँदैछ।
हजुर
अब नेपालले आफ्नो विदेशी मुद्रा सञ्चित जोगाउन र बाह्य क्षेत्रको स्थायित्व पनि कायम राख्न तत्काल कस्ता कस्ता कदमहरू चाल्नु पर्ला?
हजुर, यसमा त सोझो उत्तर नै हुन्छ होइन। जस्तो हामीले आयातलाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ। साधारण उदाहरण गर्दाखेरि हामी चाहिँ कृषिको कुरा गर्छौँ होइन, तर हामीले चाहिँ ठुलो परिमाणमा ठुलो मूल्यका चाहिँ तपाईँको खाद्यान्नहरू चाहिँ अन्नहरू आयात गरिरहेका हुन्छौँ।
हो।
हामीले चाहिँ मुख्य बाली धान भनिरहेका हुन्छौँ। वर्षमै चाहिँ 30-40 अर्बको, अब अहिले मैले एकिन डाटा चाहिँ भन्न सकिनँ तर यही रेन्जमा छ, त्यति रुपैयाँ बराबरको चाहिँ हामीले धान आयात गर्छौँ। भनेपछि अब हामीले चाहिँ त्यो विदेशी धानलाई, आयातित धानलाई प्रतिस्थापन, उदाहरणको रूपमा लिँदा प्रतिस्थापन गर्न सक्यौँ भने त पेमेन्ट त हामीले विदेशी मुद्रामा गर्नु परेन भने चाहिँ हाम्रो विदेशी मुद्रा सञ्चित त कायमै राख्न सकिने भयो होइन।
हो हो।
यस्ता धेरै क्षेत्रहरू छन् जसले चाहिँ हाम्रो त के छ भन्दाखेरि सरल छ एउटा एक किसिमले भन्दाखेरि हाम्रो इकोनोमिक्स रेमिट्यान्सको पैसा आउँछ अनि त्यो पैसाले हामीले चाहिँ आयातित वस्तुहरू खरिद गरेर चाहिँ हामीले चाहिँ आफ्नो दैनिकी चाहिँ सञ्चालन गरिरहेछौँ अथवा चाहिँ जीवन निर्वाह गरिरहेछौँ, बजारलाई यसरी चलायमान गरिरहेछौँ। भन्नाले हामीले चाहिँ आफूले उत्पादन गर्ने र बिक्री गर्ने, त्यसरी चाहिँ स्वदेशभित्रै रोजगारी सिर्जना गर्ने, आर्थिक गतिविधिहरू सञ्चालन गर्ने किसिमको अर्थतन्त्रमा हामी गएका छैनौँ। जब हामी यसमा जान्छौँ, यो किसिमको अर्थतन्त्रमा जान्छौँ, यो किसिमको प्रणालीमा जान्छौँ, त्यति बेला चाहिँ हामीले चाहिँ अनि विदेशी मुद्रा सञ्चितलाई त्यसरी टिकाउन सक्छौँ। अर्को तपाईँको चाहिँ हामीले चाहिँ सामानहरू उत्पादन गरेर बिक्री गर्न सक्नु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि विदेशी मुद्रा आर्जनको स्रोत हुन्छ। हामीले चाहिँ विदेशी मुद्रालाई रोक्ने र थप भित्र्याउने भनेको चाहिँ एउटा तपाईँको आयात प्रतिस्थापन हो, अर्को चाहिँ निर्यातलाई चाहिँ बढावा दिने भन्ने हो।
जस्तो बजेटकै कुरा गर्दाखेरि झन्डै 60 अर्ब अनुदानको अपेक्षा गरिएको छ।
हजुर
2.5 खर्ब बाह्य र 4 खर्ब आन्तरिक ऋणद्वारा स्रोत व्यवस्थापन गर्ने भनेर बजेटमा समेटेका छौँ।
हजुर,
यो सहजै व्यवस्थापन होला र?
यो अनुदान त सरकारले अब किन सधैँ यो जानी जानी चाहिँ ठुलो टार्गेट राख्छ मैले बुझेको छैन। पहिला पहिलाका बजेटहरूमा पनि सरकारले जति अनुदानको लक्ष्य राख्थ्यो त्यसको आधा आधा जस्तो मात्रै प्राप्त हुन्थ्यो होइन।
हो।
ऋणको कुरामा पनि के छ भन्दाखेरि चाहिँ विदेशी ऋणको कुरामा विदेशीहरूले के गर्छन्, दाताहरूले के गर्छन् भन्दाखेरि चाहिँ तपाईँलाई ऋण चाहिँ को वचनबद्धता दिएका हुन्छन्, कमिटमेन्ट गरेका हुन्छन्, तर तपाईँले चाहिँ पहिला त्यो काम गरेर अनि उनीहरूसँग सोध भर्न माग्नुपर्ने हुन्छ। जस्तो तपाईँले कुनै 1 अरबको प्रोजेक्ट गर्दै हुनुहुन्छ भने त्यो 1 अरबको प्रोजेक्टको लागि केही पैसा त तपाईँले पनि राख्नु पर्यो, अनि त्यो अनुसारको काम गरेर ल मैले यति काम गरेर भ्याएँ, तिमीले दिन्छु भनेको पैसा देऊ भन्ने किसिमले त्यसरी चाहिँ अगाडि जानुपर्छ।
हो।
त्यसकारण चाहिँ विदेशी ऋणलाई चाहिँ त्यसलाई चाहिँ उपयोग गर्ने सन्दर्भमा हाम्रै क्षमता कमजोर छ। त्यसरी हामीले विदेशीहरूले चाहिँ दिन्छु भनेको ऋण पनि लिएर आएर खर्च गरेर उनीहरूसँग सोध भर्ना लिन सकेका छैनौँ पुरानो चिजलाई हेर्दाखेरि। त्यसकारण चाहिँ विदेशी ऋणको चाहिँ लक्ष्य अनुसार चाहिँ हामीले उपयोग गर्न सकेका छैनौँ। बजेटमा चाहिँ राख्दै जान्छौँ, यसपालि पनि परेको छ त्यो।
त्यसमा सँगै फेरि अब अहिले मध्यपूर्वमा जसरी युद्धहरू भइरहेको छ, यसले रेमिट्यान्समा फेरि व्यापक असर गर्ने छाँटकाँट देखिन्छ होइन?
हजुर हजुर हजुर।
अब यो सन्दर्भमा त अझै एक किसिमको जोखिम नै भयो नि यो त होइन?
एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब रेमिट्यान्स फेरि अलग विषय भयो, तर आजसम्मको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दाखेरि आजसम्म भन्नाले जेठको अन्तिमसम्मको चाहिँ वैशाखको अन्तिमसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ बढेकै छ, रेमिट्यान्स चाहिँ बढेकै छ।
वैशाख। ए।
यसको एउटा कारण के हुन्छ भन्दाखेरि चाहिँ हामी नेपालीहरू ती देशहरूमा यस्तो ठाउँमा गएर काम गर्छौँ, त्यो काम चाहिँ त्यो रोक्नै सकिँदैन। त्यसकारण चाहिँ हाम्रो श्रमको माग त्यहाँ भइ नै रहन्छ, असाध्यै आपतकालीन अवस्थामा पनि, होइन। त्यस कारणले गर्दाखेरि एउटा कारण यो हुनसक्छ, त्यस कारण रेमिट्यान्स घटेको देखिँदैन आजसम्मको चाहिँ हाम्रो सूचनालाई हेर्ने हो भने। अब भोलि के हुन्छ त्यो त भन्न सकिँदैन। युद्ध अझै व्यापक भएर चाहिँ तपाईँको दैनिक जनजीवनमै सञ्चालन गर्न नसक्ने अवस्था भयो भने चाहिँ होला, नत्र भने यही किसिमले गयो भने चाहिँ निकट भविष्यमा रेमिटेन्स चाहिँ घट्दैन होला।
तपाईँले एउटा आलेखमा जस्तो एकल नायक हुने समाजको दिगो उन्नति भएको छैन भनेर कोट गर्नुभएको छ, उदाहरण पनि दिनुभएको छ।
हजुर हजुर।
यो हामी कतै त्यही एकल नायकको खोजीमा छैनौँ?
अहिलेको हाम्रो परिवेश, हाम्रो चाहिँ आम मानसिकता, होइन, हाम्रो चाहिँ आम चाहिँ त्यो अर्थ राजनीतिक बुझाइ चाहिँ यस्तै किसिमको छ। मान्छेहरूले चाहिँ कुनै एउटा उद्धारक अथवा कुनै एउटा मसिहा आउँछ र हाम्रो समस्या समाधान गरिदिन्छ भन्ने खालको छ। यो चाहिँ गलत हो। फेरि संसारमा काहीँ पनि यस्तो भएको छैन। संसारमै कस्तो आर्थिक प्रणाली अथवा कस्तो अर्थ राजनीतिक व्यवस्थाले चाहिँ दिगो रूप लिएको छ, उन्नति गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ प्रत्येक इन्डिभिजुअल नागरिकलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्न दिने, होइन, नागरिकका चाहिँ तपाईँको स्वतन्त्रता, जीवनको कुराहरू, सम्पत्ति रक्षाको कुराहरू, यसलाई चाहिँ जहाँ सम्मान गरिएको छ त्यहाँ चाहिँ उन्नति भएको छ। कसैले आएर माथिबाट आएर कसैको चाहिँ उन्नति, कुनै समाजको उन्नति भएको छैन। त्यसकारण चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि नेपाली समाजले उन्नति चाहन्छ भने प्रत्येक नेपालीले चाहिँ आफ्नो प्रतिभा चाहिँ प्रस्फुटन गर्ने चाहिँ मौका पाउनुपर्छ, होइन। उनीहरू चाहिँ उनीहरूसँग सिप हुनुपर्छ, शिक्षा हुनुपर्छ, होइन, दक्षता हुनुपर्छ, जाँगर हुनुपर्छ, अनि उनीहरू उत्पादनशील हुन्छन्। अनि प्रत्येक उत्पादनशील नागरिकहरूको चाहिँ आर्थिक योगदान नै राष्ट्रको योगदान हुने हो, राष्ट्रमा योगदान हुने हो, त्यसरी जानुपर्ने हो।
हो हो।
तर यो खालको बुझाइ चाहिँ हामीमा असाध्यै कम छ।
जस्तो अहिले संविधान संशोधनको कुरा पनि चलेको छ व्यापक रूपमा। अब तपाईँले त अघि इङ्गित गरिसक्नुभयो, आर्थिक रूपमा चाहिँ यो संविधानले समाजवाद व्यवस्था लागू गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले चाहिँ आर्थिक विकासले चाहिँ सही बाटो लिन सक्दैन भनेर तपाईँले बारम्बार लेख्दै भन्दै आउनुभएको छ। तपाईँको त्यो सजेस्ट रहेन सरकारलाई समाजवाद जस्ता विषय यो व्यवस्था हटिनुपर्छ भनेर?
हाम्रो संविधानमा एउटा विरोधाभास, कन्ट्राडिक्सन यो पनि छ क्या। जस्तो निरपेक्षता, होइन, सेकुलर स्टेट भनेका छौँ नि हामीले, होइन।
हो
सेकुलरिजमको कुरा गर्ने हो भने त धर्मको मात्रै नभएर यो राजनीतिक वादमा पनि सेकुलरिजम खोज्नु पर्ने थियो होला नि त, होइन।
हो।
तपाईँको चाहिँ धर्म चाहिँ निरपेक्ष हुने अरे राज्य, मत चाहिँ निरपेक्ष हुनु परेन, वाद निरपेक्ष हुनु भयो पर्दैन होइन। राज्यको जो चाहिँ त्यो एउटा अमूर्त चाहिँ संस्था हो राज्य होइन, त्यो एब्स्ट्र्याक्ट हो, त्यसको विचार हुन्छ र त्यसको कुनै वाद हुन्छ र धर्म हुन्छ र?
हो।
यदि सेकुलर स्टेटको कुरा गर्ने हो भने व्यक्तिको पो हुन्छ, एउटा इन्डिभिजुअल नागरिकको पो धर्म हुन्छ, उसको पो विचार हुन्छ, उसको पो वाद हुन्छ। निर्जीव चिजको चाहिँ कोही वाद हुन्छ, विचार हुन्छ होइन। त्यस कारणले गर्दा यदि हामी सेकुलर स्टेटतिर जाने हो भने यो समाजवाद भन्ने चिज पनि राख्नु हुँदैन,
भनेपछि अर्थनिरपेक्ष हुनु पऱ्यो भन्नु खोज्नुभएको
मत निरपेक्ष हुनुपर्छ। सेकुलरिजमको अर्थ चाहिँ मत निरपेक्ष हो। यदि हामीले हजुर
अनि मैले अर्थतन्त्रको हिसाबमा भनेको अर्थतन्त्रको हिसाबमा चाहिँ अर्थनिरपेक्ष हुनु पऱ्यो।
हो, यदि हामी धार्मिक निरपेक्षता, सेकुलरिजमलाई चाहिँ धार्मिक निरपेक्ष भनेर चाहिँ व्याख्या गर्छौँ भने होइन, त्यो गलत व्याख्या हो।
हो।
सेकुलर स्टेटको कुरा गर्ने हो भने धर्मकै हिसाबले, राजनीतिक वादकै हिसाबले, आर्थिक वादकै हिसाबले पनि सेकुलर हुनुपर्छ स्टेट हो। अब कुनै राजनीतिक दलको विचार हुनसक्छ, कुनै मान्छेको समूहहरूको विचार हुनसक्छ, अनि उनीहरूले सत्तामा जाँदाखेरि त्यो विचार अनुसारको कार्यक्रमहरू चाहिँ लागू गर्न सक्छन्, गर्ने प्रयास गर्छन्, त्यो ठिक कुरा हो। तर राज्य नै चाहिँ तपाईँको अब कुनै धर्मसँग, कुनै वादसँग जोडिने भन्ने कुराहरू चाहिँ एटलिस्ट मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्दैन। त्यो सेकुलर स्टेटको चाहिँ त्यो परिभाषाभित्र चाहिँ पर्दैन त्यो।
जस्तो तपाईँले अब यो पुँजीवादको अथवा उदार अर्थ प्रणालीको बारेमा प्रवर्तन प्रचार गर्दै गर्दा, लेख्दै गर्दा तपाईँलाई लाग्ने आरोप चाहिँ के भने फेरि यो पुँजीवाद व्यवस्थाले असमानता व्यापक बढाउँछ समाजमा, मान्छेबिच क्लास एकदमै धेरै उत्पन्न गराउँछ भनेर आरोप लाउने गर्छन्।
हजुर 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 हजुर।
तपाईँ यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
संसारमा कुनै पनि वाद छैन, कुनै पनि अर्थ राजनीतिक बाटो छैन जसले चाहिँ तपाईँको चाहिँ पूर्ण समानता कायम गरोस् होइन। पुँजीवादले असमानता सिर्जना गर्छ, तर त्यो नैतिक रूपमा ग्राह्य, व्यावहारिक रूपमा ग्राह्य हुनुपर्छ। तपाईँलाई मैले लुटेर म धनी हुनु हुँदैन, तर मैले मेरो प्रतिभा, मेरो क्षमताले धनी भएर तपाईँभन्दा होइन, तपाईँ मभन्दा कम धनी, म चाहिँ तपाईँभन्दा बढी धनी हुन रोक्न छेक्न मिल्दैन त्यसमा त होइन। यो त नैतिक रूपमा ग्राह्य विषय हो होइन। मान्छेको कोही धनी आर्थिक, राजनीतिक अथवा सामाजिक कुनै पनि हिसाबले कोही धनी हुने, कोही गरिब हुने भन्ने कुराहरू त नतिजाको कुराहरू चाहिँ हाम्रो नियन्त्रणमा छैन होइन, कसैको पनि नियन्त्रणमा छैन। तपाईँको चाहिँ अब पुँजीवादले चाहिँ असमानता सिर्जना गर्यो, त्योभन्दा अर्को किसिमको वाद समाजवाद अथवा साम्यवादले चाहिँ समानता सिर्जना गर्छ भनेर भन्नु त्यो चाहिँ फेरि अर्को ठुलो भ्रम हो। बरु समाजवाद अथवा साम्यवादी मुलुकहरूभन्दा पुँजीवादी मुलुकहरू चाहिँ बढी समान हुन्छन् भनेर उनीहरूको तुलनामा, तुलनात्मक रूपमा तपाईँले रुसलाई अथवा तपाईँको चाहिँ चीनलाई नै उदाहरण लिने हो भने त्यसमा चाहिँ कस्तो खालको चाहिँ असमानता थियो होला, आर्थिक, राजनीतिक, सामाजिक खालको असमानता कति थियो होला, कति भयावह थियो होला होइन।
चिनलाई, उति बेलाको चिनलाई हो।
त्यस्तै खालको असमानता गैर कम्युनिस्ट मुलुकहरूमा अथवा गैर समाजवादी मुलुकहरूमा छ त छैन। त्यसकारण चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ पुँजीवादी मुलुकले, पुँजीवादी अर्थ राजनीतिले समानता सिर्जना गर्दैन, तर यसले सिर्जना गर्ने चाहिँ असमानता चाहिँ नैतिक रूपमा ग्राह्य हुन्छ होइन। त्यो कसैलाई लुटेर, शोषण गरेर होइन, चोरेर, छक्काएर धनी हुने कुरालाई चाहिँ पुँजीवादले मान्यता दिँदैन।
प्रश्न
त्यसरी चाहिँ असमानता सिर्जना हुन्छ भने त्यसको विरोध चाहिँ गर्नुपर्छ।
त्यसमा प्रश्न पनि आउँछ, जस्तो समानता के गर्दा हुन्छ
समानता भन्ने कुरो हुँदै हुँदैन, समानता भन्ने पूर्ण समानता भन्ने कुरो हुँदै हुँदैन।
भनेपछि अब समाजवादीहरूले भन्ने जुन समानता छ त्यो चाहिँ खालि एउटा युटोपिया र भ्रमभन्दा बाहेक अरू के सोच्नु भएन।
त्यो भ्रम हो, भ्रम हो, मृगमरीचिका हो त्यो। समानता भन्ने न विगतमा थियो, न अहिले छ, न भविष्यमा आउँछ। नतिजामा समानता खोजेर आउँदैन, अवसरमा समानता खोजेर तपाईँलाई चाहिँ शिक्षाको अवसर, स्वास्थ्यको अवसर अथवा तपाईँको प्रतिभालाई चाहिँ निखार्ने अवसरहरूमा चाहिँ र अथवा कानुनी अवसर, तपाईँलाई चाहिँ कानुनी रूपमा एउटा व्यवहार गर्ने र मलाई अर्को व्यवहार गर्ने, त्यस्तो कुराहरूमा चाहिँ असमानता हुनु हुँदैन। तर यी सबै कुराहरूमा समानता हुँदाहुँदै पनि त्यसले सिर्जना गर्ने चाहिँ नतिजा चाहिँ असमान हुनसक्छ। अब उदाहरणको रूपमा भन्दाखेरि तपाईँ र म एउटै स्कुलमा जाउँला, तपाईँ र म एउटै अस्पतालमा जाउँला, होइन, तपाईँ र मलाई उपलब्ध हुने यावत अवसरहरू चाहिँ समान होलान्, तर तपाईँ र मैले चाहिँ दिने नतिजा, तपाईँ र मैले हासिल गर्ने चाहिँ ती सफलताहरू चाहिँ भनौँ अथवा के भनौँ, उपलब्धिहरू भनौँ, ती समान हुनै सक्दैन।
अर्को पनि एउटा आरोप छ कि जस्तो पुँजीवादमा धनी एकदमै धनी हुने, गरिब एकदमै गरिब हुने, अथवा क्लास धेरै आयो भन्छन् नि।
आयो, तर त्यसले कसको के बिगार्यो? बिगार्दैन नि, के पनि बिगार्दैन। एलन मस्क जतिसुकै धनी होस्, मेरो के बिग्रिन्छ? बिग्रिँदैन। बरु यस्तो समाजको उन्नतिको लागि धनी मान्छेहरूको आवश्यकता पर्छ। यो हामीले मैले यो उदाहरणकैबाट पनि भन्न सक्छौँ अथवा हामीले देख्छौँ बजारमा, जस्तो नयाँ इनोभेसनहरू हुन्छ, त्यो इनोभेसनको लागि तपाईँलाई चाहिँ यसका धेरै पक्षहरू छन्। एउटा पक्ष चाहिँ म भन्छु, जस्तो मोबाइलको उदाहरण लिउँ। सुरुमा मोबाइल आउँदा कति महँगा महँगा मोबाइलहरू थिए, धनी मान्छेहरूले मात्रै प्रयोग गर्थे।
हो,
त्यो धनी मान्छेहरूले प्रयोग गरिदिएको कारणले गर्दाखेरि मोबाइलमा अरू पनि इनोभेसनहरू भयो, जसले गर्दा चाहिँ तपाईँले सस्तोमा उपलब्ध गराएर मासमा जान सक्नुभयो।
भयो, सस्तो पनि भयो।
यो चाहिँ त्यो क्यापिटलिस्ट इकोनोमी अथवा मार्केट इकोनोमीको चाहिँ यो जादु हो भनौँ अथवा सकारात्मक पक्ष हो भनौँ अथवा धनी र गरिब हुनुको चाहिँ लाभ हो भनौँ, होइन, यस्ता चिजहरू हुन्छन् जसलाई चाहिँ हामीले सजिलै बुझिरहेका हुँदैनौँ। भन्नाले प्रयोगको लागि जस्तो नयाँ बिजनेस कन्सेप्टहरूको लागि, जस्तो भेन्चर क्यापिटलको कुरा गरौँ हामी, प्राइभेट इक्विटीको कुरा गरौँ अथवा हेज फन्डहरूको कुरा गरौँ, होइन, ती भनेका चाहिँ अब हाम्रो बोलीचालीको भाषामा भन्दाखेरि अथवा यी समाजवादीहरूको भाषामा भन्दाखेरि यो धनीका कुराहरू हुन्, धनी मान्छेका कुराहरू हुन्। तर त्यसले के सम्भव बनाउँछ भन्दाखेरि इनोभेसनलाई सम्भव बनाउँछ। तपाईँ हामी जो हाम्रो चाहिँ आम्दानी अथवा सम्पत्ति खाना लाउनलाई ठिक्क छ भने हाम्रो पैसाले, हाम्रो पुँजीले इनोभेसन त गर्न सकिँदैन। भनेपछि त्यो उनीहरूसँग भएको जुन चाहिँ अतिरिक्त पुँजी छ त्यसलाई इनोभेसनमा लगाउन सकिन्छ, होइन।
हो,
अब अहिले एलन मस्कै उदाहरण दिँदाखेरि अब कतिपयलाई मन नपर्न सक्छ। अब एलन मस्कको चाहिँ फेरि अब त्यो के हो त्यसको मैले ग्यारेन्टी लिन सक्दिनँ, होइन। उसले इनोभेसन त गरिरहेछ नि त, केही नयाँ प्रयोग त गरिरहेछ, केही अन्वेषण त गरिरहेछ नि त, होइन।
हो, जोखिम लिइरहेछ उसले व्यक्तिगत रूपमा।
हजुर, संसारमा यस्ता धेरै उदाहरणहरू छन्। तपाईँले जति पनि ठुला व्यवसाय अथवा सफल व्यवसाय भनेर भनिरहनु भएको छ, त्यो इनोभेसनबाटै आएको हो, होइन। र त्यो इनोभेसन चाहिँ यस्तै चाहिँ तपाईँको जोखिम लिन सक्ने मान्छेहरू, जोखिम चाहिँ बुझ्ने र लिन सक्ने, ग्रहण गर्न सक्ने मान्छेहरू चाहिन्छ। ती भनेका धनी मान्छेहरू हुन्।
भनेपछि यसलाई यसरी बुझौँ टुङ्ग्याउँदै गर्दा, अब पुँजीवादले थप 200 जना अझै अरबपति या खर्बपति होलान्, तर त्यो सँगसँगै त्यो तमाम गरिबहरूलाई पनि कन्ट्रिब्युट गर्छ, होइन?
हजुर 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 हजुर
त्यो गरिबीको रेखामुनि रहेका मानिस जनसङ्ख्याहरूलाई पनि माथि उकास्ने काम गर्छ अथवा मध्यम वर्गमा ट्रान्सफर गर्छ भनेर भन्दा सही होला?
हो। तपाईँको के भन्दाखेरि चाहिँ एउटा सामान्य सत्य के हो भन्दाखेरि there is no free lunch. संसारमा कोही नै पनि चिज सित्तैमा पाइँदैन, सबै चिजको शुल्क लाग्छ, होइन।
हो,
अब जसले चाहिँ अब चाइनाको उन्नतिको कुरा गर्छन् नि, चाइना त ल कम्युनिस्ट हुँदा हुँदै पनि त्यत्रो प्रगति गरेर हुँदो रहेछ त भनेर भन्दा रहेछन्, भन्छन् नि, होइन। तिनीहरूले चाहिँ फेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि संसारमा सबैभन्दा धेरै बिलियनियर्सहरू बेजिङमा छन्।
हो,
सिटी वाइज हेर्नुहुन्छ भन्दा न्युयोर्कमा भन्दा बेजिङमा धेरै चाहिँ बिलियनियरहरू छन्। भनेपछि त त्यही समाजको चाहिँ उपज हो नि त त्यो, होइन। अहिले पनि त्यहाँ त चिनिया कम्युनिस्ट पार्टी नै छ नि त रुलिङ पार्टी त।
हो, हो, हो।
भनेपछि असमानता त्यहाँ देखिएन र हो। ती बेजिङमा ती भएका बिलियनियरहरूको कारणले गर्दा, ती मान्छेहरू धनी भएको कारणले गर्दा अरू चिनियाहरूलाई चाहिँ उसमा हानि भइरहेको छ त, उनीहरू लुटिरहेका छन् त, उनीहरू गरिब भइरहेका छन् त, छैन नि। भनेपछि ती बिलियनियरहरूले यो सम्पत्तिको सिर्जना भनेकै के हो भन्दाखेरि तपाईँले चाहिँ अर्को मान्छेलाई कन्भिन्स गराएर गर्ने चिज हो। मैले कुनै नयाँ इनोभेसन गरेँ भने मैले तपाईँलाई कन्भिन्स गराउन सक्नुपर्छ, ल है यो चिज मैले बनाएको छु, यो तपाईँको लागि उपयोगी छ, तपाईँलाई फाइदाजनक छ भनेर तपाईँलाई कन्भिन्स गराएर तपाईँलाई सेल गर्न सक्यो भने मात्रै हुने कुरा हो यो।
त्यहाँ चुज गर्ने अप्सन रह्यो सदैव, होइन?
हजुर हो। त्यसकारण चाहिँ म धनी मान्छेले मैले चाहिँ इनोभेसन गर्छु, तपाईँलाई त्यो मेरो आइडियामा, मेरो प्रडक्टमा, मेरो वस्तुमा, मेरो सेवामा तपाईँलाई कन्भिन्स गराउँछु, अनि मात्र चाहिँ म थप धनी हुन सक्छु। बिल गेट्सले चाहिँ तपाईँलाई चाहिँ माइक्रोसफ्टको यो ऊ चिजहरू चाहिँ भिडाएर धनी भएको होइन नि त, होइन?
हो
तपाईँलाई जबरजस्ती लादेको होइन नि त, तपाईँले किन्नु भएको हो र हामी धेरैले किनेका हौँ।
हो, सरकारले उर्दी जारी गरेर हामीले लिएको होइनौँ।
होइन। एप्पलको फोनहरू, आइफोनहरू कसैले भिडाएको होइन हामीलाई, होइन? उसले स्टिभ जब्सले त्यो इनोभेसन गर्यो र धेरै पब्लिकलाई चाहिँ, धेरै मान्छेहरूलाई, बढीभन्दा बढी मान्छेहरूलाई कन्भिन्स गरायो, यो लियो भने तिमी मान्छे हो नत्र होइन भन्नेसम्म बनायो, होइन?
हो हो
त्यसरी गरायो हो नि त। हो, त्यसरी नै हुने हो सबै क्षेत्रमा, वस्तु तथा सेवा उत्पादनको क्षेत्रमा।
हो।
अनि वेल्थ भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा निश्चित चाहिँ परिमाणमा हुँदैन त्यो। तपाईँले बढी युज गर्नुभयो भने त्यसको अभाव चाहिँ त्यो जिरो सम गेम होइन कि भन्न खोजेको। तपाईँले बढी युज गर्नुभयो भने मलाई कम हुने होइन त्यो, त्यो त क्रिएसन गर्दै गर्दै जाने, त्यसको साइज त निरन्तर बढ्दै बढ्दै गइरहेको छ। हाम्रो चाहिँ ह्युमन सिभिलाइजेसनको जति ग्रोथ भइरहेको छ, वेल्थ क्रिएसन पनि त्यही अनुसारले भइरहेको छ। भनेपछि जस्तो एउटा धेरै यो सोसियलिस्ट बेन्ट भएका मान्छेहरूले उदाहरण दिने गर्छ नि त, संसारको सम्पत्तिको चाहिँ 10% मान्छेसँग 51% छ, बाँकी चाहिँ अरू मान्छेहरूसँग मात्रै 50% छ, 90% मान्छे
हो, 90% सम्पत्ति चाहिँ 10% यस्तै कतिसँग छ भनेर भन्छ।
10जना मान्छेसँग छ। हो, त्यो गलत हिसाब हो। त्यो सम्पत्ति चाहिँ कहिले पनि फिक्स हुँदैन, त्यो सधैँ बढ्दै बढ्दै गइरहेको छ। साधारण उदाहरण छ, हिजोको सिकारी युगमा अथवा कृषि युगमा यो संसारमा कति नै सम्पत्ति थियो, यो सम्पत्ति त मान्छेले सिर्जना गर्दै गर्दै गएको होइन। त्यति बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यालाई हेर्नुहोस्, अझै पुर्याइरहेका छौँ। हो, यहाँ केही चिज गलत छ, जस्तो सुशासन छैन, भ्रष्टाचार छ आदि इत्यादि छ, जसले गर्दाखेरि केही मान्छेहरूले चाहिँ गैर कानुनी तवरले धनी भएको छ।
त्यो कुशासन फरक कुरा भयो।
हो, यो अब सुशासन अथवा कुशासन, भ्रष्टाचारको कुरा भनेको त फेरि जुनसुकै प्रणालीमा हुनसक्छ र पुँजीवादी व्यवस्थामा यो कम हुनसक्छ।
हो, त्यो फरक कुरा भयो।
अर्को अधिनायकवादी निरङ्कुश शासनमा चाहिँ यो शोषणहरू, यस्ता कुशासन, भ्रष्टाचार बढी हुनसक्छ।
भनेपछि नेपालको सन्दर्भमा जसरी भन्ने गर्छ नि यहाँको सोसलिस्टहरूले, वामपन्थीहरूले, समाजवादीहरूले कि क्लास ठुलो भयो, धनी र गरिबको खाडल धेरै भयो, त्यसपछि जस्तो उनीहरूलाई चाहिँ 200 जना मान्छे अरबपति खरबपति भएर समस्या हुन्छ, तर उनीहरू खरबपति हुँदै गर्दाखेरि त्यहाँ लाखौँ मानिस चाहिँ आफ्नो जीवनस्तर उकासेका हुन्छन्, भनेको निम्न स्तरबाट मध्यम स्तरमा ट्रान्सफर भएका हुन्छन्।
हजुर।
भनेपछि त्यो डाटासँग उनीहरूलाई मतलब नभएन, तर त्यो राजनीतिको लागि चाहिँ उनीहरूले चाहिँ जहिले निरन्तर पुँजीवादले शोषण गर्यो, यति मान्छे पुँजीवादी भयो, यति मान्छेले संसारको यति प्रतिशत सम्पत्ति कब्जा गर्यो भन्ने खालको जार्गन प्रयोग गरेका हुन्। त्यसो भए
यो तथ्यगत रूपमै गलत छ। नेपालमा असमानता बढ्दो छैन, असमानता घट्दो छ, एउटा कुरा। अर्को कुरा के भन्दाखेरि चाहिँ यो विन्स्टन चर्चिलले भन्थे नि, यो समाजवाद भनेकै चाहिँ कस्तो भन्दाखेरि यो ईर्ष्या गर्नेहरूको चाहिँ धर्म हो, मन्त्र हो अथवा दर्शन हो भनेर डाहा गर्नेहरू कि कोही मान्छे धनी भइरहेको छ भने त्यसबाट मलाई के नोक्सान हुन्छ त, होइन? त्यो कुरा हेर्नु पऱ्यो नि त, भइरहेको छ त, तथ्यगत रूपमा हेरौँ न हामी।
त्यहाँ त फेरि उल्टै शोषण गरेर धनी भएको भन्ने छ नि त फेरि भनाइ।
हो, अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ अब हाम्रो निकट विगततिरै हेर्ने हो भने पनि हाम्रो जीवनको गुणस्तर सुधार हुँदै आएको छ कि झन् बिग्रिँदै गइरहेको छ। राणाकालदेखि यताको कुरा गरौँ न, होइन?
हो।
अहिले त एउटा औसत नेपालीको जीवन गुणस्तरको कुरा गर्नुहुन्छ भने मल्लकालीन राजाहरूको भन्दा बढी छ, राम्रो छ, उन्नत स्तरको छ।
होइन? मल्लकालीन राजाहरूले के खान्थे, के लाउँथे, संसार कति घुम्थे, होइन, कस्ता कस्ता रोगहरूबाट पीडित भएर मर्थे, होइन? सुख सुविधाको, भौतिक सुविधाकै कुरा गरौँ न, त्योभन्दा एउटा औसत नेपालीको बढी छैन त। भनेपछि हामी चाहिँ ओह्रालोतिर यात्रामा छौँ कि उकालो यात्रामा छौँ? जीवन गुणस्तरको हिसाबले त हामी उकालै यात्रामा छौँ, राम्रै यात्रामा छौँ। भनेपछि तपाईँको चाहिँ यो समाज धनी हुँदै गर्दा, केही मान्छे धनी हुँदै गर्दाखेरि चाहिँ अर्कालाई चाहिँ त्यसले चाहिँ आवश्यक रूपमा र अनिवार्य रूपमा हानि गर्छ भन्ने कुरा होइन, यो गलत चिज हो।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।